प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले देशभरि छरिएर रहेको राष्ट्रिय वनको अवस्था बुझ्न मन्त्रालयहरूसँग अद्यावधिक लगत माग्ने भएको छ। वन र भूमि सम्बन्धी ऐन पारित भएपछि देशभर राष्ट्रिय वनमा सूचीकृत भएका वनको हालको अवस्था, नाप नक्सा, क्षेत्रफल लगायतको विवरण उपलब्ध गराउन मन्त्रालयहरूलाई समितिले निर्देशन दिएको हो। देशभर बस्ती विस्तार, उद्योग तथा खानीको नाममा वन अतिक्रमणमा परेको भन्दै यसको संरक्षणमा समितिले चासो बढाएको हो।
वनको नाप नक्सा सीमाङ्कनको यथार्थ विवरण खुल्ने गरी वन क्षेत्रभित्रको रुख बुट्यानहरूले ओगटेको जग्गा को अलग अलग विवरण तयार गरी र लागतमा वन क्षेत्र जनिएको भए तापनि अतिक्रमित भएका जग्गाहरूको विवरण सङ्कलन गरी 6 महिनाभित्र समितिलाई उपलब्ध गराउन नेपाल सरकार वन मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको छ।
बैठकमा सांसदहरूले सरकारले रोकेको कित्ताकाट सम्बन्धी निर्णय पुनः विचार गर्नुपर्नेमा जोड दिएका छन्। मालपोतको काम अपारदर्शी र जनताले समेत दुःख पाएको भन्दै सांसदहरूले पुनर्विचारको माग गरेका हुन्। सरकारले स्पष्ट रूपमा कित्ताकाट रोकेको भने पनि स्थानीय जनप्रतिनिधिको रोहबरमा भन्दै मालपोत कार्यालयहरूले कित्ताकाट गरिरहेका छन्।
काम नगरेको भएर किताकाट खोल्ने भनेर यहाँबाट भन्यो, भन्दाखेरि पनि त्यो अर्काको सिफारिसको कुरो गर्यो। त्यो सिफारिस चाहिँ अलमल पर्दाखेरि मालपोतले फेरि उही भित्रभित्र के के गरेर हुन्छ, हिजो जस्तै अब अवैध किसिमले अथवा अनौपचारिक किसिमले काम गर्न छोडेको छैन।
त्यहाँ चाहिँ मालले आफ्नै तरिकाले जो गरेको छ त्यसलाई चाहिँ रोकेर अब चाहिँ त्यसलाई चाहिँ बन्द नगर्ने हिसाबले खोलिदिनु नै बेस हुन्छ। अब त्यसको आधारमा खोलिदिनुपर्छ। अब
स्थानीय तहले खेतीयोग्य जग्गा होइन भनेर सिफारिस गरेपछि सम्बन्धित मालपोत कार्यालयले जग्गाको कित्ताकाट गर्न सक्ने व्यवस्था छ। प्राविधिक समूहले खेतीयोग्य जमिन होइन भनेर सिफारिस दिए पनि त्यसको कार्यान्वयन पक्ष भने फितलो देखिएको छ। जनता टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ।